यस्तै हो। गर्लफ्रेन्ड भने अहिले बनाउनु हुँदैन, मतलब बनाउनै हुँदैन चाहिँ भन्न खोजेँ होइन। पायो भने त आफूलाई सपोर्ट गर्ने एकदम हुन्छ नि, अब साथ दिने दुःख सुखमा होइन, बुझ्ने यताउता। अब अहिलेको चाहिँ त्यो जेन्जी पारावाला चाहिँ यस्तो पावा भन्ने टाइपवाला चाहिँ भन्न आँट्यो होइन। लाइक हुन्छ नै त्यहाँ चञ्चलेवाला हुन्छ, लाइक अलिकति हुन्छ नि घर सम्हाल्ने टाइपको हुनु पऱ्यो क्या, घर भत्काउने टाइपकोवाला चाहिँ होइन क्या। लाइक आएर घरै भत्काउने टाइपको भन्दा के भुँडी के कामको त। लाइक सपोर्टरवाला एकदम राम्रो पायो भने चाहिँ हो। अब बुढी चाहिँ कलेज हुँदाखेरि बनाउनु हुँदैन, कलेज पछि चाहिँ बनाउनु पर्छ भने अहिले बनाउने भनेकै अहिले हो के। लाइक अहिले म त भन्छु, अनि अब कलेज सकेपछि त अनि पुरा यताउता गर्छु, डेटिङ गर्छु, केटी यताउता जान्छु, यताउता जान्छ नि त खोया गएको गयो। त्यसपछि त बिजी हुन्छ लाइफ, यस्तो बिजी हुन्छ। त्यसपछि त कहाँ आमा ऱ्याट रेस, ऱ्याट रेस त नभनौँ, ऱ्याट रेस छुट्टै कुरा भयो। यस्तो घोडा दौड हुन्छ नि, रेस हुन्छ क्या, मतलब ऱ्याबिट भर्सेस टर्टल हुन्छ नि, त्यस्तो हुन्छ क्या पारामा। सो अहिले हो क्या गर्लफ्रेन्ड बनाउने यताउता बनाउने भनेकै, डेटिङ सेटिङ भनेको अहिले फुर्सद हुन्छ क्या। I'm busy.
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
के के बिजी, त्यत्रो फोन हातमै हुन्छ, अलिकति यता हाई हेलो भनेर त्यति सक्यो भने त टाइम दिन सक्नु पऱ्यो। अब दिने मान्छेले त नसोधे आफै दिन्छन् नै। अब दिन्छ भनेर चाहिँ त्योवाला दिने कुरा गरेन, टाइम, लोयल्टी, लभ, एफेक्सन यस्तो भन्न खोज्यो फेरि त्योवाला भने होइन। अनि तिनीहरू त फेरि अर्को बुझ्छ नि त फेरि।